यदि काम गर्नु छ भने नि प्रधानमन्त्री नै हुनु पर्दैन, मन्त्री नै हुनु पर्दैन, सांसदै हुनु पर्दैन। दुर्गा प्रसाईं जस्तो एउटा भए पुग्दिन्छ। तपाईँहरू दुर्गा प्रसाईं बन्नुहोस्। देखे होइन राजनीतिक प्रधानमन्त्री बाँडाबाँड भए, मन्त्री बाँडाबाँड भए, हामीले जनताका माग उठाउँदै गर्दा केही पनि बाँडेनौँ हामीले। म उहाँहरूलाई एउटा कुरा के भन्छु भने नि, भगवान कृष्णले गीतामा के भनेको छ भने, भगवान कृष्णको नि एक कट्ठा जग्गा थियो, एक धुर जग्गा थियो, तर आँखा चिम्म गर्नुहोस् त संसार भगवान कृष्णले चलाएको थियो। कुरा बुझ्नु हो कि? त्यसले गर्दाखेरि म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। म उहाँहरूलाई के भन्छु भने अहिले प्रधानमन्त्री बाँड्ने, सांसद बाँड्ने, र यहाँ के भयो भनेदेखि सबैलाई पिएम हुनु पर्यो, सबैलाई होडबाजी छ। प्रधानमन्त्री भनेको के हो थाहा छैन, पार्टी अध्यक्ष भनेको के हो थाहा छैन, सबलाई होडबाजी छ। देशमा खालि राजनीतिक मात्रै भयो र देशमा चुनाव मात्रै भयो। देश कस्तो भयो भने नेता जन्मिने ठाउँ मात्रै भयो र राजनीतिक गर्ने, राजनीतिक व्यापार गर्ने, व्यवसाय गर्ने दोकान मात्रै खोले। यी पार्टी होइनन्, यिनलाई पार्टी भन्दैन, यी व्यापारीहरूको अखडा हो। जुन बाटो बिर्सिएको छ नि नेपाली जनताहरूले, राजा फ्याँक्दा कस्तो हुँदो रहेछ, धर्म संस्कृति सक्दा कस्तो हुँदो रहेछ, पशुपतिनाथको मन्दिरमा हान्न खोज्दा कस्तो हुँदो रहेछ, माता दुर्गाको मन्दिर मूर्ति फुटाउन खोज्दा कस्तो हुँदो रहेछ भन्ने कुरो आज दृष्टान्त उदाहरण शेरबहादुर देउपा र केपी ओली बनाएका छन्। जब शेरबहादुर देउपालाई अमेरिकाले लात हान्यो नि, आज शेरबहादुर देउपाका आँखा खुलेका छन्, केपी ओलीका पनि आँखा खुलेका छन् होला, खुले होलान्। यी सबैजना मिलेर होइन राजा फ्याँकेको, यी सबै मिलेर होइन देशको धर्म फ्याँकेको, फ्याँकेको हो नि। तर हिजो म धर्म र नि राजा जोड्दै थिएँ, आज राजा बिनाको राष्ट्रको हालत के हुँदो रहेछ देखेँ होइन। शेरबहादुर देउपाले लात खाएपछि झन्डा पनि लग्यो, रुख पनि लग्यो होइन, सटर बन्द गरिदिए होइन, बन्द भयो कि भएन? तिमी नेपालको माटो सुहाउँदो, नेपालको रुख बिरुवा पात सुहाउँदो राजनीति गर। हिमालमा गएर धान खोज्दा पाइँदैन क्या, हिमालमा हिउँै हुन्छ। तराईमा गएर हिउँ खोज्दा पाइँदैन क्या, त्यहाँ तराईमा पानी नै हुन्छ, माटै हुन्छ। हाम्रा मान्छे हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको कुरा बुझ्नु हो कि? र मैले विगत 79 साल फागुन 1 गते यही घर हो, त्योभन्दा पहिला 4 वर्ष अगाडि मैले केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डलाई ल्याएर खाना खुवाएर दुईटा पार्टी एक गरेर कम्युनिस्ट एक भयो भने ठुलो पार्टी बन्छ र देशले को विकास हुन्छ, नेपाली नागरिकहरूले अमन चयनको सास फेर्छन् भनेर मैले मिलाएँ। त्यतिखेर मलाई मार्सी भनेर चाहिँ चिनाउने काम गरेँ, मेरो बेइज्जत गर्ने काम गरेँ। तर मेरो उद्देश्य देश बेच्ने देश बिगार्ने थिएन। दुईटा पार्टी एक हुँदाखेरि देश बन्छ भन्ने मेरो ठुलो इच्छा थियो, तर भएन। त्यस पछाडि मैले उनीहरूलाई छोडेर हिजो जहाँ बिग्रेको छ, हामीले बाटो जहाँ बिरायौँ त्यहाँ गएर फेरि म्याप हेर्नुपर्छ भनेर मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बालेर मेचीको किनारबाट सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ र त्यतिखेर व्यापारीहरूले व्यापार गर्ने स्थिति थिएन। ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो र लघुवित्त र सहकारी ब्याङ्कको पीडा खप्न नसकेर मान्छेहरू दिनदिनै शरीरमा पेट्रोल खन्याएर आगो लाउने, आत्मदाह गर्ने, झुन्डिएर मर्नुपर्ने। तपाईँको लघुवित्त र सहकारीका मान्छे, ब्याङ्कका मान्छे घरमा पैसा उठाउन आउँदाखेरि ती घरका मान्छेहरू, महिलाहरू हातमा डोरी बोकेर दिनभरि जङ्गल गएर लुकेर बस्नुपर्ने त्यो स्थिति थियो। म पनि एउटा व्यवसायी थिएँ, मैले व्यवसायीको पीडा बुझेको थिएँ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले त्यतिखेर आन्दोलन सुरु गर्दा मैले मेरो श्रीमतीसँग धेरै सल्लाह गरेँ। मलाई श्रीमतीले भने, तपाईँलाई खाना पुगेको छ, लाउनु पुगेको छ, घर छ, गाडी छ, व्यापार व्यवसाय छ, तपाईँ यो रिस्क किन लिनुहुन्छ, ब्याङ्कसँग तपाईँ पङ्गा किन लिनुहुन्छ, भोलि तपाईँलाई अप्ठ्यारो पार्छ, तपाईँ ब्ल्याक लिस्टमा हुनु हुँदैन, तपाईँको कालो सूची छैन, तपाईँको झुन्डिएर मर्ने स्थिति छैन, छोराछोरी जम्मै डक्टर छन् भनेर मलाई बुढीले सम्झाइन्। तर पनि मैले कसै न कसैले यो यात्रा त सुरु गर्नुपर्छ होइन, 1000 माइलको यात्रा पनि जिरोबाटै सुरु हुन्छ, कुनै पनि यात्रा सिङ्गल एउटा मान्छेबाटै सुरु हुन्छ भनेर मैले जान्दा जान्दै बुझ्दा बुझ्दै यो देश कस्तो मान्छेहरूले चलाएको छ, कुन देशले चलाएको छ भनेर बुझ्दा बुझ्दै मैले ठुलो रिस्क मोलेर मैले राजालाई लिएर गएर दियो बालेर मैले त्यतिखेरै ब्याङ्क, लघुवित्त र सहकारी जसले गरिबकालाई लिलाम गर्ने, जसले व्यवसायीहरूलाई सुकुम्बासी बनाउँथ्यो, हामीले त्यतिखेर पनि भन्छु, अहिले पनि भन्थ्यो, हामीले व्यापार व्यवसाय गर्नलाई पैसा लिएको हो, दुई पैसा हामी पनि कमाउने र ब्याज पनि तिर्ने, किस्ता पनि बुझाउने र बाँचेको पैसा ब्यालेन्स गर्ने भनेर हामीले व्यापार व्यवसाय गरेको हो। तर यहाँ कस्तो खालको कुरो भयो भने यहाँ त व्यापार व्यवसाय गर्नु भनेको अपराध गर्नु हो, व्यापार व्यवसाय त सुकुम्बासी हुनलाई गरे जस्तो भयो। घर जग्गा जमिन ब्याङ्कलाई जिम्मा लाउन, लघुवित्तलाई जिम्मा लाउन, त्यही भयो होइन कुरो। अनि गाउँमा लघुवित्त र सहकारीले बाख्राका पाठा लाने, सुँगुरका पाठा लाने, घरको खाट लाने, दराज लाने, राम्रो खालको च्यादर छ भने त्यो पनि लाने, सिरक पनि लाने, ढसेना पनि लाने, भाँडा कुँडा, चापा कल हुन्छ नि पानी पेलेर खाने कलको टाउको पनि लिएर जाने। यी यस्ता दृश्यहरू देखेपछि मैले त्यो आन्दोलन सुरुवात गरेको। र मैले नितान्त, म अहिले पनि भन्छु म ब्ल्याक लिस्ट भएको मान्छे होइन, तर मैले हिजो ब्ल्याक लिस्ट खोलाएँ। 6 लाख व्यापारीहरू ब्ल्याक लिस्टमा थिए। मैले 20 लाखभन्दा माथिको ऋण, मुनिको ऋण मिना हुनुपर्छ, जो गरिब छ, जसले तिर्न सक्दैन त्यसको जिम्मेवार, त्यसको गार्जेन सरकार हुनुपर्छ भनेर म लागेको। सानो बच्चाको गार्जेन नि ठुलो बाबुआमा हुन्छन् भने नि हाम्रो पनि बाबुआमा भनेको सरकार हो होइन। आज प्रेम आचार्यले संसद भवन अगाडि आएर आत्मदाह गर्दाखेरि त्यही बाटो पुष्पकमल दाहाल प्रचण्ड गाडी चढेर मोटर चलेर तत्कालीन प्रधानमन्त्री गए, फर्केर हेरेनन्। रवि लामिछाने त्यतिखेर गृहमन्त्री थिए, फर्केर हेरेनन् होइन। तोसीमा कार्की स्वास्थ्य सहायक मन्त्री थिइन्, गएर बेडमा यसो धाप धाप मराइन् होइन। आज उनको विचार, उनलाई मर्न दिनु हुँदैन, त्यस्तो मान्छे अब अरूलाई प्रेम आचार्य बन्न दिनु हुँदैन भनेर मैले आवाज उठाएँ। कति ठुलो रिस्क मैले, मसँगै धेरै साथीहरू घाइते पनि हुनुभयो, जेलमा पनि बस्नुभयो, सबै कुरा। म त 8 महिना जेल बसेँ, मेरो परिवार सबै परिवारले सुद्धा बलिदान दियो, तर कोही ननिस्किने। त्यो गर्दै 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 आज आएर हामीले यी सबै कुरालाई समेटेर, मलाई बिचमा गाली पनि गरे, कहिले के भनेको छ, कहिले के भनेको छ, सोसियल मिडियामा नक्कली आइडी बनाएर गाली गरेको छ, गलौज गरेको छ, ठगेर खाएको छ अर्काको सम्पत्ति, हामीले त खाएको छैन। मलाई त्यो भन्नेहरूलाई म अहिले पनि भन्छु, छन् यी नयाँ उदाउँदै गरेका पार्टीका साइबर स्यालहरू छन्, हर्र हालिसक्दाखेरि यत्रो गाली गरेको हुन्छ। म उहाँहरूलाई के भन्छु भने मैले ब्याङ्कबाट लोन लिएको छु, मेची अञ्चलमा प्रोजेक्ट बनाएको छु, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, त्यसमा लगानी गरेको छु, 5000 मान्छेलाई रोजगारी दिएको छु, प्रोजेक्ट छ। तर तिम्रा मालिक भगवान्हरूले ठगेको पैसा कहाँ छ? तिम्रा भगवान् भन्छौ नि, भगवान्हरूले ठगेको पैसा कहाँ छ? हामी त्यस्तो भगवान् होइनौँ। देशको बिग्रिँदो परिस्थिति, युवाहरू पलायन, व्यापार व्यवसाय चौपट्ट, देशमा भएका उद्योग धन्दा कल कारखाना बन्द हुने र आज घरहरू युवाविहीन हुने। हामी नेपालीहरूले घर बनायौँ, छोराछोरी विदेश पठायौँ र घर हामीले हाम्रो घर आफैले ओढार बनायौँ। आज घर छन्, घरमा छोराछोरी छैनन्, बुहारी छैनन्, नाति नातिना छैनन्। आज बजारमा गयो व्यापार छैन, ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, लगानी गर्ने ठाउँ छैन। यी यावत कुराहरू बाटो गएर हेऱ्यो, बाटो बिग्रेको मात्रै छ। काठमाडौँबाट बाहिर जान र काठमाडौँभित्र आउन, देशको राजधानी आउनलाई सोच्नुपर्छ। झापाबाट काठमाडौँ आउनलाई अस्ति मलाई झन्डै झन्डै 22 घन्टा लाग्यो। हेर्नुहोस्, देशको राजधानी। मैले जनमत सङ्ग्रहको कुरा गर्दा म राजावादी होइन भन्दाखेरि मलाई गाली गरे। केही राजावादीहरू छन्, राजाको नाम बेचेर रोटी खानेहरू। म राजाको नाम बेचेर रोटी खान्न, धर्मको नाम बेचेर रोटी खानेछन्। यहाँ के गरिरहेछ? दुईटा रोल गरिरहेछ। यता राजा ल्याउँ भनिरहेछ, हिन्दू धर्मको कुरा गरिरहेछ, उता गणतन्त्रमा चुनावमा गइगयो। एउटा दुर्गा प्रसाईं भए हुँदो रहेछ त। मैले अघि भने नि, हामी नेपालीहरू घर बनाउँछौँ, आलिसान घर बनाएको छ, छोराछोरी विदेश पठाएको छ अर्का काम गर्नलाई, घर ओडार भयो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो देश आफूले चलाएको थियो भने यो देश देश बन्थ्यो, बुटिक नेपाल बन्थ्यो, साँच्चीकै नेपाल बन्थ्यो। तर यो देश त अर्काले चलाएको रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। आज हाम्रा कस्ता प्यारा राजा रानी थिए, कसरी मारियो, राजा महेन्द्रलाई कसरी मारेको रहेछ, र जो राष्ट्रवादी मान्छे छ त्यो मदन भण्डारी कसरी मारेको रहेछ, यो कुरा त प्रमाणित हुँदैछ नि त। किनभने हिजो काङ्ग्रेसको लडाइँले पनि त्यहाँ देखियो नि त। काङ्ग्रेस पनि उतैको हो, यो गगन पनि उतैको हो, रवि पनि उतैको हो, बालेन पनि उतैको हो, सबै उतैको, यहाँ कोही छैन। कलेज कलेजै जम्मै किने छ हौ पश्चिमाहरूले, कलेज कलेजै। यहाँ त श्रीमतीले श्रीमानलाई विष खुवाएर मार्छन् कि भन्ने अघि यहाँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, त्यो स्थितिमा पुगेको छ देश। भरोसा छैन यहाँ, त्यति भित्रभित्रै जरा गाडेको रहेछ। यो जरालाई कसरी फ्याँक्ने? आज केपी ओलीलाई पनि यहीँबाट भन्छु, हजुरबाउलाई पनि, तपाईँको बुद्धि फिरोस्, बुद्धि फिरोस्। शेरबहादुर देउवाहरूलाई पनि भन्छु, बुद्धि फिरोस्। हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू वकालत गर्नुहोस् र राष्ट्रवादी शक्ति भएर अब हामीले जे बाटो गल्ती गऱ्यौँ गऱ्यौँ, हामीलाई हानो लात अमेरिकाले, अब हामी सही ठाउँमा आयौँ भनेर भन्नु पर्यो। किन हानो उहाँहरूलाई लात म भनौँ? जसले पनि नि कुद्ने घोडा मात्रै पाल्छ क्या, बुढो भइसकेको घोडा पाल्दैन, उनीहरू बुढो भए अब नयाँ घोडा कुदाउन ल्याएको हो। रवि, बालेन, कुलमान, गगन थापा, विश्वप्रकाशहरू भनेका नयाँ घोडा हुन्, उताका नयाँ घोडा, पुराना घोडाको काम छैन, थन्काइदियो। उताबाट महाराजहरूले चलाइन्जेलसम्म शानसँगले बस्न पाइँदो रहेछ, महाराजहरूले चलाउन नचलाएका दिन, साथ छोडेका दिन त घरमै गएर कुट्दा रहेछन् नि त। देखे होइन राजनीतिक हो, स्वाभिमान बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ्यौ भनेर भनेको कारण त्यो हो। मैले राष्ट्रियतामाथि, राष्ट्रमाथि, धर्ममाथि तिमीहरूले जुन प्रहार गर्यौ नि तिमीहरूले हिजो, त्यो राजा ज्ञानेन्द्र, राजा वीरेन्द्रलाई त यसरी षड्यन्त्र गरेर मार्यो, त्यसको नायिका नै बाबुराम भट्टराई हो। कुरा बुझ्नुभयो? म ठाउँमा पुग्यादिन नि कोही बाँच्नेवाला छैन। यदि म बाँचेछु भने मलाई पनि यहाँ थ्रेट आइरहेछ है, आउन त यहाँ नेपाली नै आउँछ होला हान्नलाई। मैले मेरो केटाहरूलाई पनि भनेको छु, होइन भने तपाईँहरू बुझ्नुहोस् कति थ्रेट रहेछ यहाँ, कोही बोल्दैन, खेकारो भने पनि निल्छ क्या, थुक्दैन बाहिर, त्यस्तो डर देखाएर राखेको छ। त्यस्तो डराउनेले किन राजनीति गर्नु? राजनीतिक भनेको कुरो के छ भने राजनीतिक भएपछि मरिन्छ, राजनीति गर्ने मान्छे जेल जान्छ, राजनीति गर्ने मान्छेले कुटै पनि खान्छ, राजनीति गर्ने मान्छेलाई फुलको माला पनि हुन्छ, राजनीति गर्ने मान्छेलाई जुत्ताको माला पनि हुन्छ, हो कि होइन? भनेपछि राजनीति गर्ने मान्छेले किन डराउने? आज यी सबैलाई राजाको खाँचो पऱ्यो होइन, अब कुन मुखले राजा चाहियो भन्छन् यिनीहरूले। हिजो राजा ज्ञानेन्द्र दरबार छोडेर एक्लै गाडी चलाएर हिँड्दाखेरि नि त्यो राजाको मन कति रोयो होला, त्यो आँसु थाप्दिने मान्छे थिएन। गएर यसो हुन्छ नि साथीभाइमा यसो महिला महिला झगडा गर्दा त बुढासँग झगडा गर्दा बुढी दिदीको घरमा गएर यसो दुःख बिसाउने ठाउँ खोइ राजाको थियो? थियो? थिएन नि। त्यो आँसु थाप्दिने मान्छे थिए? थिएन नि। जुन दिन मैले चिया बगानमा राजाका आँखाबाट आँसु टल्केको तलेको देखेँ नि, मैले यी आँसु थाप्छु भनेर म हिँडेको, मैले आज पनि थापिरहेको छु। तर मलाई यहाँ बिचबिचमा के भने राजावादी हुँ भन्ने, अनि आफै बिक्ने मान्छेहरूले के भने त मलाई थाहा छ, यो राजावादी नै होइन। म राजावादी नै होइन, राष्ट्रवादी हुँ, राजा पनि राष्ट्रवादी हुन्। हिन्दू धर्म भनेर बोकिरहेको छु, पशुपति पनि बोल्दैन, राजा भनेर बोकेको छु, राजा पनि आउँदैन। म कति विलम्बमा परेको छु, दुइटै बोल्दैनन्, दुइटै छोड्ने स्थितिमा छैन, दुइटै आवश्यक छ देशलाई, हो कि होइन? यो दुइटै चिज भएन भने देश नरहने रहेछ। त्यो त पक्का शेरबहादुरले लात खाएपछि अहिले आँखा खोलेका छन् शेरबहादुरका, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण हिजो बाटो बिराउनु भयो, हिजो सम्पूर्णलाई म भन्छु, हजुरबाबुलाई पनि भन्छु, यहाँबाट शेरबहादुर दाईलाई पनि भन्छु, चन्द्र भण्डारी अहिले मलाई फोन गरिराख्नुहुन्छ, आज छपल्ट भयो फोन गरेको, कहाँ हो भनेर कहिल्यै गर्दैन थिएँ। गयो चिज हातबाट गइसकेपछि अब के गर्ने, चाहिने रहेछ बाबु राजा त अरे चन्द्र भण्डारी दाइले भनेको। र एउटा कुरा म भन्दैछु, आज भारत र चाइनाले पनि आँखा खोलोस्, यो देशमा साँच्चै पहरेदार नेता भयो भने तपाईँहरू दुईटाको छहारी बन्छ नेपाल, छहारी। तपाईँहरूको प्रोटेक्ट गर्ने चाहिँ नेपालै हुन्छ भोलि, तर दह्रो नेता चाहिन्छ, त्यो नेतालाई तपाईँहरू पत्याउनुहोस् भारत र चाइनाले। यो त छहारी बन्छ नि, नभए यहाँ अब विदेशी सेना आएर पसेपछि के हुन्छ? हामी त खरानी भइसकेका छौँ, हाम्रो के चाहन्छ? हामीसँग छोराछोरी पनि छैनन्, घर जग्गा पनि छैन, सबै ब्याङ्कमा लघुवित्तमा छ, छोराछोरी जम्मै विदेशमा छ। भनेपछि हामी त खरानी भइसक्यौँ। अब खरानी हुने पालो भारतको, चाइनाको, हाम्रो हो र? हो र भाइ? र एउटा कुरो के भन्छु भने नि म, सेतो कपाल, सेतो दारी, सेतो छाला चाहिँदैन क्या। यिनै हुन्, यिनीहरू सबै घोडा हुन् यिनीहरू। 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2000 त्यो त्यतिखेरै संविधान सभा भनेर राज संस्था र हिन्दू राष्ट्र त 7 सालमा जन्म राणा शासन हटाउने बित्तिकै जनमत सङ्ग्रहको कुरो आएको थियो नि, थाहा छ नि तपाईँहरूलाई। त्यतिखेरै फ्याँक्न खोजेको नि त राज संस्था र हिन्दू राज्य। तर राजा महेन्द्रको खेलले गर्दा कसो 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 यो 65 सालसम्म आएको राजा महेन्द्र दूरदर्शी भएर। त्यसले गर्दाखेरि यहाँ राष्ट्रवादी मान्छेलाई त मारिहाल्ने र दलाल जो ढोग्न जान्छ नि त्यसलाई बचाउने हो।